Smash. And for our new viewers who just joined in, I just want to say that I just want to inform you that we're going to talk about stuff that have been creating buzz in the internet. And today we've got a very special cover artist. She's very young. Actually, she's right around my age. And we're going to show you her first song that got her all the success. Her first song went actually viral in Nepal and in India as well. This song is actually a Hindi song. We're not promoting any Hindi songs, but this song just happened to be the one she sang.
मेरो नाम समीक्षा बस्नेत। आज म तपाईहरुलाई मेरो बारेमा केही भन्न गइरहेकी छु र तपाईहरुले आज मेरो गीत नि सुन्नुहुनेछ। So stay tuned.
Of course she is Samiksha Basnet. She uploaded the video, the cover song of Lag Ja Gale, which went super viral. It has a million and a couple of hundred thousand views. And she's got 24,000 subscribers on her YouTube channel with only 4 videos, which are not even that professional, you know. And she's done so many things in such a young age. It is very admirable. And she didn't just get it, yettikai. She's a very, very talented singer. I would even go as further to say that she's God gifted. I'm really excited to know how she started her musical career and stuff like that. I hope you are too. I really hope you are too. So let's begin.
सानोमा चाहिँ जब म नयाँ स्कुलमा एडमिसन भयो सेन्ट पलमा, तब चाहिँ 2 क्लासमा थिएँ म। अनि सबैले चाहिँ इन्करेज गर्सिन्थ्यो मलाई गीत गाऊ भनेर। अनि मलाई नि गीत चाहिँ एकदमै मनपर्थ्यो। सुरुमा चाहिँ म कार्टुनहरूको गीत गाउँथेँ। अनि त्यसपछि सबैले इन्करेज गर्दै गएछ यो नानीले राम्रो गीत गाउँछ भनेर। अनि सबैले जानी गाउन लगाइसिन्थ्यो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मलाई म्युजिकमा चाहिँ एकदमै इन्ट्रेस्ट हुन थाल्यो।
ला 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 ला। कसरी भनुमा मनको कुरा यो, कसरी भनुमा मनको कुरा यो, पहिलो पहिलो हो मेरो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदिन एचरी मेरो हजुरलाई। कसरी भनुमा मनको कुरा यो, कसरी भनुमा मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदिन एचरी मेरो हजुरलाई।
मलाई कुकिङ गर्न एकदमै मनपर्छ। हुन त धेरै नै नराम्रो कुकिङ गर्छु र अनि एकदम मनपर्छ मलाई कुकिङ गर्न। अनि त्यसपछि मलाई चाहिँ साथीहरूसँग बाहिर घुम्न जान नि एकदमै मनपर्छ। अनि मुभिजहरू हेर्न नि एकदमै मनपर्छ। अनि त्यसपछि मलाई चाहिँ अरूहरूको सहयोग गर्न नि एकदमै मनपर्छ। अनि म चाहिँ कसैले पनि कसैलाई हेपेको चाहिँ देख्न सक्दिनँ। अब इक्जाम्पल हामी बसमा हुन्छौँ होइन, अनि बसमा चाहिँ हामी ट्राभल गरिरहेछौँ भने बुढाबुढीहरूलाई को कोले कस्तो नराम्रो तरिकाले बिहेभ गर्यो भने मलाई चाहिँ एकदमै रिस उठ्छ।
तिरिरिरी लाग्छ पगली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। हो तिरिरिरी लाग्छ पगली पवन, नयाँ नयाँ लाग्छ धरती गगन, भनिदेन एचरी मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई। कसरी भनुमा मनको कुरा यो, कसरी भनुमा मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेन एचरी मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई।
म्युजिक बाहेक मलाई एक्टिङ, डान्सिङ, कुकिङ सबै मनपर्छ। अनि मैले धेरै कम्पिटिसन्सहरूमा पार्ट नि लिएकी छु। मैले चाहिँ पहिलो पटक प्रतिभाको मञ्च भन्ने कम्पिटिसनमा पार्ट लिएको थिएँ र म त्यसमा फर्स्ट भएँ। त्यो चाहिँ देशव्यापी कम्पिटिसन थियो। त्यसपछि मैले लिटल मिस एन्जलमा पार्ट लिएँ। 2014मा म चाहिँ सेकेन्ड रनर अप भएँ।
त्यसपछि एक्टिभ सिङ्गिङ कम्पिटिसनमा म चाहिँ सेकेन्ड रनर अप भएँ।
Did you hear that? Look how multi-talented she is. In such a young age, she can do a lot of things, for a 14-year-old. Now I'm really excited to know about her mind-blowing moments. I hope you are too. I really am. I already said that. So let's know about it.
एक दिन चाहिँ म इन्स्टाग्राममा चाहिँ पोस्ट हाल्छु भनेर बाहिर गएँ। बाहिर चाहिँ आखे झ्यालवाला ढोका छ, अनि त्यहाँनिर चाहिँ राम्रो आउँछ सिनेरी जस्तो लाग्यो। अनि आफै यसो सेल्फी लिँदै चाहिँ म भिडियो गर्दै थिएँ। त्यसपछि अनि म गीत आफ्नै सुरमा गाइरहेको थिएँ। अनि गाएर आँखा, म जहिले पनि प्रायः गाउँदा आँखा चिम्म गरेर गाउँछु, अनि गाएर आँखा खोल्दा त चार पाँचजनाले मलाई बाटोबाट हेरिरहेको होइसिँदो रहेछ। अनि सबैले नानी तिमी त भविष्यमा केही न केही त हुन्छौ, तिमीले केही न केही त गर्छौ भनेर मलाई इन्करेज गरिस्यो।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
Welcome back, guys. We're featuring the very young, the very gorgeous, the very talented cover artist Samiksha Basnet. Now it's time for this where we learn about who inspired her. So let's find out.
म चाहिँ आफ्नो इन्सपिरेसन तारादेवी दिदीलाई मान्न चाहन्छु, किनकि त्यो जमानामा नारी भनेपछि त्यस्तो सम्मान हुँदैन थियो र अनि त्यस्तो जमानामा नि उहाँले चाहिँ उठेर सङ्घर्ष गरेर चाहिँ गीत गाउनुभयो। अनि त्यसैले चाहिँ म उहाँलाई आफ्नो इन्सपिरेसन मान्न चाहन्छु।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा।
मलाई मेरो मामुले चाहिँ सबसे धेरै सपोर्ट गर्छिन्छ।
हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यसै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुनाकानी खेल्दै, हजुरलाई भेटौ भनी आएको बयल खेल्दै। काली पारी दाइ
गाइज, म भिडियो हेरिरहेको हुन्छु होइन सिङ्गर्सहरूको, अनि म यस्तो भन्छु, आहा उहाँहरूको त कस्तो कस्तो रमाइलो हुन्छ होला, यस्तो मेरो दिन कहिले आउला भनेर सोध्छु। अनि त्यो सोच्दा चाहिँ मेरो साथीहरूले, फ्यामिलीदेखि लिएर फ्रेन्ड्स सबैले चाहिँ तेरो नि एउटा एक न एक दिन आउँछ, बट त्यसको लागि तैँले मेहनत गर्नुपर्छ, मेहनत बिना केही नै कुराको परिश्रम या फल आउँदैन होइन, परिश्रम बिना केहीको नि फल आउँदैन भनेर मलाई सम्झाइसिन्छ।
आ तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं। जीने के लिए सोचा ही नहीं, दर्द संभालने होंगे। मुस्कुराए तो मुस्कुराने की कर्ज उतारने होंगे। मुस्कुराऊं कभी तो लगता है जैसे होठों पे कर्ज रखा है। तुझसे नाराज नहीं जिंदगी, हैरान हूँ मैं, हो हैरान हूँ मैं। तेरे मासूम सवालों से परेशान हूँ मैं, हो परेशान हूँ मैं।
हुन त मलाई जर्नलिस्ट नै बन्न सानैदेखि रहर थियो, तर म चाहिँ अब म्यानेजमेन्ट पढ्छु। म्यानेजमेन्ट पढेर 12 सकाएपछि म चाहिँ आउट कन्ट्री जान्छु, अनि त्यसपछि आफ्नो फेरि पढाइ कन्टिन्यू गर्छु, अनि म आफ्नो सिङ्गिङको करियरलाई नि साइडमा राखेर गर्न चाहन्छु।
We've come to the expectations versus reality part of Samiksha Basnet. For the ones who didn't know what an expectation versus reality is, it's like when you go to do something and you expect it to happen a certain way, but it doesn't. It happens like a, you know, it takes a whole 360 and it happens the other way. That's expectation versus reality. It's time for us to know about Samiksha Basnet's expectation versus reality moment.
Expectation versus रियालिटीको कुरा गर्दा चाहिँ अब इक्जाम्पल त्यो फ्यान चलायो भने चाहिँ कपाल मजाले उड्छ भन्ने सोचेको थिएँ मैले, अनि एक्सपेक्टेसन चाहिँ राम्रो तरिकाले त्यो हिरोइनहरूको हुन्छ नि त्यस्तै होला भनेर चाहिँ मैले क्लिक फ्यान अन गरेर चाहिँ हाई स्पिडमा फ्यान पारेँ अनि क्लिक गर्न खोजेँ, तर जब मैले फ्यान त्यो चलाएर चाहिँ फोटो खिचेँ कपाल त यति नै उडेन। So that was like expectation versus reality.
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, भेटे मात्र तिमीलाई नि जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला।
भनौँ भने जिन्दगीमा धेरै रूप देखे, मुटु भित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचा नि गरौँला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ तरे पनि त्यो नि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो
आज मलाई यो गोल्डन अपर्च्युनिटी नदिएको भए चाहिँ म हजुरहरूलाई मेरो बारेमा यो सबै कुरा भन्न पाउँदैन थिएँ होला। र म हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले गर्दा मेरो चाहिँ 1 मिलियन भ्युअर्स चाहिँ क्रस भएको छ मेरो फर्स्ट कभर सङमा। र म यस्तै गरी अपडेट्सहरू धेरै हालिरहनेछु र तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिसिनेछ भने चाहिँ म I think 1 lakh subscriber जति चाहिँ कटाउनेछु। र I want to thank you all of you and this Nepal music industry.
Okay guys, so it's now time to say goodbye to Samiksha Basnet, but we just would like to thank Samiksha Basnet for being such a great sport, and we wish her a very best of luck for her future adventures. And don't go anywhere, because we're going to be back with more fun and interesting topics to talk about, because we're featuring the cheating video that was just released yesterday by Domex, and we're going to talk about more, and we've got a very special video, one very special video. It's actually very interesting, so you might want to stay tuned to that, so stay tuned.